नमस्कार, म कार्यक्रम प्रस्तोता डी विष्ट। आज भने हामी समाजसेवी भूकम्प पीडितहरूलाई विभिन्न रूपमा चाहिँ राहत सेवा प्रवाह गरेको व्यक्तित्व, बझाङ जिल्लाको व्यक्तित्व, समाजसेवी युवा व्यक्तित्व अर्थात् नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि, नेपाल तरुण दल जिल्ला अध्यक्ष तथा नेपाल तरुण दल केन्द्रीय सदस्य समेत रहनुभएका युवा कुशल भलाद्मी अरूको भलो चिताउने व्यक्तिसँग आज विशेष छलफल गर्दैछौँ। विष्णु ऐडी आज हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
आराम।
मैले जसरी चिनाउनु पर्ने हो त्यसरी नचिनाएको पनि हुनसक्छ। विष्णु ऐडीले आफूले आफैलाई, हुन त अब यो क्वेसन आवश्यक पनि नहोला, तर धेरैले चिन्छन् बझाङका दूरदराजका गरिब टुरा, एकल महिला, दलित होइन, त्यो व्यक्तिका हिसाबले समाजसेवा, अरूको चाहिँ भलो गर्ने, आफ्नो खल्तीको पैसा भएर पनि सानो भए पनि सहयोग गर्नुपर्छ, परोपकारी मन भएको व्यक्ति भनेर पनि चिन्छन्। यद्यपि मैले नेपाली काङ्ग्रेससँग आबद्ध पनि गरेँ, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि, नेपाल तरुण दल जिल्ला कार्य समिति बझाङको अध्यक्ष होइन, तरुण दलको केन्द्रीय सदस्य भनेर विष्णु ऐडीलाई मैले परिचित अर्थात् परिचय गराउँदै जाँदाखेरि विष्णु ऐडीले आफूले आफूलाई कसरी परिभाषित गर्छ, कसरी परिचय दिनुहुन्छ?
अब यो राजनीतिक चाहिँ पछि आएको पाटो हो यो। मलाई सुरुमा कलेज एसएलसी पास गरेपछि कलेज पढ्दादेखि नै मलाई अरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो बुवाले, स्वर्गीय मेरो बुवा रामबहादुर ऐडीले सिकाउनु भयो। अनि अब त्यति बेला 50-51 सालमा, अब म 40 सालमा काठमाडौँ गइसकेपछि स्कुलिङ होस्टेल त्यहीँ बसेर पछि कलेज पढ्दाखेरिमा यहाँ सुदूरपश्चिमबाट पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मैले आवाज दिन्थेँ। मैले जस्तै तपाईँको घर भाडा तिर्न नसकेको, टाइममा पैसा पुग्थेन, एक महिना 35 दिन जति लाग्थ्यो होइन। त्यति बेला इन्टरनेट केही थिएन, आवाबाट पैसा पठाउँथ्यो।
भनेको यो कति सालतिरको कुरा?
यो 50-51 सालतिर, 50 सालतिर।
50-51। ए हजुर।
त्यति बेला चाहिँ अब मैले सहयोग गर्थेँ, गर्दा गर्दै मन पर्दै आयो, सबैले दाइ दाइ भन्ने, अनि अब हँसिएर यति खुसी हुँदो रहेछ भनेर त्यहीँबाट सुरु गरेको हो मैले। पछिल्लो पिरियडमा बझाङमा आइसकेपछि पनि मैले अब समाजसेवाबाटै सुरु गरेँ। जस्तो बझाङमा एउटा बेकरी थिएन, बेकरी सुरु गरेँ, व्यवसाय गरेर जिल्लामा के गरौँ भन्दा भन्दै फेरि तरुण दलको अध्यक्ष बनाइयो भयो भनौँ होइन। त्योसँगै तपाईँले यो टहरा भन्नुभयो, त्योभन्दा अगाडि मैले यो कोभिडको बेला पनि मैले लगभग दुईवटा पालिका र जिल्ला उसमा लगभग 6-6.5 लाखको मैले औषधि पुर्याएको थिएँ त्यो भूकम्पको बेला। त्यसपछि पछिल्लो पिरियड मैले अब यो दुर्गम भेगतिर चाहिँ शिक्षाको अभाव छ भनेर मैले साइपाल पहिलोचोटि जाँदाखेरि लगभग मैले 5वटा वडामा 833जना विद्यार्थीहरूलाई कापी कलम बाँडेको थिएँ। त्यसपछि अहिले तत्कालै अहिले आफ्नो पालिकामा पनि कस्तो छ भनेर बुझ्दाखेरिमा अस्ति भर्खर पालिका पनि मैले बाँडेँ। मलाई यसमा आनन्द लाग्छ। राजनीतिक पछि जोडिएको हो होइन, तर मलाई राजनीतिभन्दा समाजसेवै मनपर्छ। तर अब अहिलेको साथीहरूले त फेरि यो राजनीतिलाई पेसा गरेको देखेर घृणा पनि लाग्छ। तर यही राजनीति गरिरह यो समाजसेवा गर्दै जाँदा धेरै मान्छेहरूले चाहिँ फेरि दाइ तपाईँ जतिको मान्छेको आउनुपर्छ, तपाईँ जतिको मान्छे राजनीति आउनुपर्छ भन्नेहरूको कमी पनि छैन। त्यसैले अब मलाई जे चित्त बुझ्छ, म आफूलाई जे गर्दा आनन्द लाग्छ म त्यही गर्छु। अब मान्छेहरूले कसरी बुझ्छन्, कसरी मलाई पढ्छन्, त्यो उहाँहरूको कुरा हो।
विष्णु ऐडीको जीवनमा पनि थुप्रै घटनाक्रमहरू, उतार चढावहरू आए। विष्णु ऐडीले चाहिँ आफ्नो जीवनको कार्यकालमा, आफ्नो जीवनको आधा उमेर छौन्जेलसम्म चाहिँ भोगेका तिता मिठा घटनाहरू थुप्रै होला। अब सबैभन्दा आफ्नो यो जीवनको सबैभन्दा नमिठो क्षण तपाईँलाई लागेको, ओहो यस्तो पनि हुन्छ यो जीवनमा, कहाँनिर लाग्यो?
मेरो दुर्घटना हुँदा।
त्यति बेला आफूले आफूलाई सम्हाल्नुभयो होइन तपाईँले? अहिले पनि त्यो घटनाक्रमलाई सम्झिराख्नुहुन्छ?
याद आइहाल्छ नि। कस्तो क्वेसन गर्नुभयो तपाईँले?
तपाईँको पछाडिको भविष्यहरू पनि त छन् नि।
त्यस्तो केही छैन, मैले त अब खालि त्यो मैले सबै छोराछोरी हुर्काइसकेको अवस्थामा त अब एउटा त्यो बाबु त हो नि, अब
पानी पानी दिनु। त्यसमा घटनाक्रम अपरिहार्य जीवन नसोचेकै कुराहरू पनि हुन्छन् है जीवन घटनाक्रममा।
एकदम
त्यति बेला अपेक्षा चाहिँ के हुँदो रहेछ हजुरको?
के थाहै छैन मलाई त्यो कसरी भयो। म त्यत्रो कति भन्दा लगभग 48 सालबाट मैले ड्राइभिङ गर्थेँ। अनि कोही साथीहरूले अप्ठ्यारो मान्यो भने मैले ड्राइभ गरेर घर पुर्याउने मान्छे हो म। त्यति बेला खोइ के भयो, धनगढीबाट त्यत्रो हाइवेमा त केही भएन, लास्टमा घर पुग्नु भन्नाले तपाईँको ब्यासीको एक टर्निङ हुने पनि मेरो घर देख्थ्यो क्या।
घर पुगिसक्यो।
त्यो चाहिँ लाइफको एकदम नमिठो भन्ने कि कहिल्यै नबिर्स्नु नसक्ने। म प्राय जिल्ला आइराख्ने पनि एक कारण त्यो पनि हो। म त्यो घर प्यारो लाग्छ मलाई। बाबु उसको मम्मी धनगढी भयो भने म एक्लै भएर आइरहेको छु यहाँ, पूजापाठ पनि गरिराख्नुपर्छ। अब बाबु चाहिँ आउनु मान्दै मान्दैन त्यो घरमा, मम्मीको याद आउँछ भनेर। तर मलाई चाहिँ त्यो घरमा चाहिँ आनन्द लाग्छ।
तर तपाईँले चाहिँ बाबुलाई यस्तो माया दिनुभयो कि आमा र बुवाको कमी अनुभव हुन दिनुभएको छैन कि, त्यो हामीले पनि नजिकबाट निहालिराखेका छौँ।
होइन, मैले कस्तो भयो भने मैले सानोमा दुईवटा छोरीलाई मात्र माया दिन सकेन, किनभने म आफै काठमाडौँ पढ्थेँ, एउटा काठमाडौँमा थिएँ म होइन। अब मेरो त्यति जिम्मेवारी पनि थिएन, घरमा आमा बुवा दुवै हुँदाखेरिमा छोरीहरूलाई हुर्काउनु मलाई खास त्यति उनी परेन क्या। तर मेरो जेठो बाबु र यो सानो बाबु त मैले जन्मेको दिनदेखि मैले कहिल्यै टाढा राखेन यिनीहरूलाई। जेठो बाबु पनि त्यस्तो एकदम यो कान्छोलाई पनि मैले त्यही गरेको। तर म अलि बाहिर यति घुमेको सानो बाबुले खास मन पराउँदैन। पार्टीको काममा आउनै पर्छ, लाग्नै पर्छ होइन। त अब एक महिना म 3 गते हो धनगढीबाट आएको, पूजा गरेर पूजा थियो हाम्रो सिउरो भन्ने, म एक हप्तामा फर्किन्छु बाबु, एक हप्ता 10 दिनमा भनेको एक महिना भयो। अहिले फोन गऱ्यो भने नि बोल्दैन कि, एकदम कस्तो अब के भन्ने हुन् होइन। यो अघिको त्यो घटनाको चाहिँ मलाई एकदम दुःख लाग्यो त्यो कुराले चाहिँ। अब कसैले जसले जेसुकै भन्यो भने अब म अरू भए त म चट्ट माइक काटेर हिँडिदिन्थेँ हेर्नुहोस् डिबिजी होइन, तर म सहेकै हुँ। यस्तो वज्रपात त कति पर्छ पर्छ, म अरूलाई सम्झाउने मान्छे हो होइन। त्यसैले म यतिमा खुसी छु, मेरो फ्यामिली खुसी छ, मेरो छोराछोरीहरू संस्कारमा हुर्काएको छु। मेरो राजनीतिक होला नहोला, सबै राजनीति गर्ने मान्छेहरू नहोला, म भन्न चाहन्छु
नजिकबाट हेर्नु भयो नि होइन मृत्युलाई त तपाईँले नजिकबाट।
एकदम एकदम। म मेरो घरमा थाहा थियो मलाई, त्यो केही होस छैन, बिचमा आउने जाने आउने जाने थियो।
तपाईँ त हस्पिटलमा आउँदाखेरि पनि हामी गएका थियौँ क्या त्यति बेला, त्यो होस थिएन होइन, हजुरको होस थिएन,
मलाई माया मेट्रोमा तेस्रो दिन मेरो कान खुला थियो,
सबै कुरा सुनिराख्नु भएको
सब सुनिरहेको थिएँ। डक्टरले चाहिँ मेरो छोरीहरूलाई चाहिँ तिम्रो बाबाको मम्मीको डेथको बारे बाबालाई नभन्नु, उनी सक हुन सक्छन्, उनको पुरा होस आउनु चाहिँ 3-4 वर्ष लाग्छ भनेको कुरा मैले कानले सुने हो क्या। मैले
छोरीलाई।
छोरीलाई सम्झाएर डक्टरले भनेको, म त अचम्म लाग्यो क्या।
ए
म आँखा मात्र खोलेर अरे मैले मेरो लास जलाएको मलाई थाहा छ, त्यो चाहिँ याद छ। फेरि कपाल खोरेको थाहा छ, मैले आगो लगाएको थाहा छ होइन, अनि गाडीमा जाँदा अलिअलि थाहा छ र हस्पिटल छिरेको पनि थाहा छ। त्यसपछि मलाई थाहा छैन। त्यो 3 दिनपछि चाहिँ त्यस्तो भनिरहेको क्या, सक हुन्छ नभन्नु भनेर। म आफै म आगो लाएर आइसकेँ, मेरो परिवार छैन भने मलाई थाहा छ क्या। डक्टरले 3-4 वर्ष लाग्छ भने क्या होइन। मैले 45 दिनभन्दा अगाडि छोरीहरूलाई थाहा थिएन, आमाको त्यो मम्मीको 45 दिन बजाङमै गर्ने हो, गाडी खोज भनेर म 40औँ दिनमा धनगढीबाट बजाङ आएको मान्छे हो होइन। त्यसैले यो आफूलाई पर्दा गाह्रो हुन्छ
होइन, यस्तो घटना धेरै घटेको छ होइन, जस्तो कि तपाईँकै श्रद्धेय पार्टी सभापतिको त्यो घटना, त्यसपछि हिजो अस्तिको मात्रै बित्थडमा घटेका ती घटनाहरू होइन।
अनि एकदम
यसलाई कतिपय तपाईँ भनेको एउटा अलिकति अरूलाई सम्झाउन सक्ने होइन, त्यो क्षमता राखेको व्यक्ति पनि हो, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो कि होइन।
त्यो त यहाँ बिचमा ट्राफिकले दुइटा हेलमेट लगाएको थियो क्या, दुइटा हेलमेट कम्पलसरी गरेको थियो नि त, थाहा छ तपाईँलाई होइन।
त्यो यही कारणले होस् लाग्यो मलाई। हेलमेट लगाएको भए त मेरो परिवार केही भएको थिएन, खालि यतिमा चिरेको थियो, मुखमा केही दाग थिएन। त्यत्रो धनगढीबाट बजाउने लामो यात्रामा म आफैले बुझेर मैले लाएँ। वर्ष मेरो बच्चालाई सानो हेलमेट, मेरो परिवार लगाएको भए त हामी केही पनि हुन्थेनौँ नि त, होइन? हामीले पनि गल्ती गरेको हो। र अर्को कुरो यो तपाईँको यो अस्ति बैतडीको
त्यो लाउने ऊ पनि थिएन होइन, परिवेश कसैले लाउँदैन, अहिले पनि लाउँदैन
लाउँदैन भने त्यो लाउँदा राम्रो हुन्छ म भन्छु कि बिचमा चाहिँ तपाईँको लाउ भन्यो, ट्राफिकले भनेको हो होइन, दुईवटा अनिवार्य गर्नु खोजेको थियो।
हो, प्राय अनिवार्य गर्ने कोसिस
त्यसपछि फेरि दुइटै हेलमेटलाई लुट्न लाग्यो भनेर अनुहार देख्नु पऱ्यो भनेर यो कालो यो पनि निकाल्न लगायो होइन, त्यो विभिन्न। तर ट्राफिकले नभने यसो बुझ्दाखेरिमा मैले अब अरू यो अहिले धनगढी बजाउन जानेहरू चाहिँ म दुईजना गर्छु, पछाडि हेलमेट लाउँछ म भन्छु कि म, किनभने टाउकै हो नि त तपाईँको होइन, म हेलमेट लाएर बचेको हो। ज्यानमा त मेरो यो यता यो एल्बो गयो, यहाँ यो यी पनि अझ पनि दुखिरहेको छन् त यो केही पनि यसले त ज्यान त जाँदैन क्या होइन, टाउको बच्नुपर्ने रहेछ।
थिएन। तपाईँको कुरा
एक बैतडीको घटना भयो, तपाईँले कुरा गर्नुभयो, यो तपाईँको ग्रेडियन्ट नमिलाएर उपभोक्ता समितिले जबरजस्ती काटेको त्यो ऊ हो क्या, तपाईँको परिणाम हो होइन।
जथाभावी काटेको त्यो परिणाम।
त्यो जिप जाने बाटोमा बस हालेर हुन्छ त, ट्राफिक खोइ भन्यो क्या नेपाल सरकारले त्यो जान दिनु हुन्थेन। अब विवाह भनिदियो, रिक्वेस्ट गर्यो, के होला त भनेर पठाइदियो। त्यो बाटो त खास गाडी चल्ने बाटो होइन नि, जिप हो, शाखा रोड हो।
त्यो घटना नि दाइ त्यहाँनिर होइन, बाटो राम्रो थियो कि त्यो कसरी हुन पुग्यो त्यो अकस्मात हजुरको?
मलाई थाहै छैन, मैले दुईवटा बाटो देखेँ जस्तो लाग्यो मलाई, दुईवटा बाटो के पो भयो मलाई, तिरिमिरी तिरिमिरी के पो भयो होइन, त्यस्तै छ।
होइन त्यहाँनिर अलिकति त्यस्तै त्यस्तै त्यो छ भन्ने।
तपाईँको प्रत्येक वर्ष बलि खान्छ भन्थ्यो होइन, तपाईँको एउटा पुरानो दिनमा त्यो बाटो काट्दाखेरिमा झुटेराका बुढापाका त्यहाँतिरको एरिया मान्छेले यो बाटो नकाट भनेको रहेछ है। अनि मैले सुनेको फेरि यतापट्टि कोर्टको दरबार, यतापट्टि मस्तादेवको ऊ, अनि के के यो बाटोमा चाहिँ राम्रो हुँदैन के भन्ने मैले सुनेको थिएँ कि। अनि अब ठेकदारले त काट्दियो बाटो, त्यहाँ नाग पनि आएको थियो अरे, नाग पनि मरेको भन्ने कुरा छ त्यहाँ होइन। तपाईँको जिप खस्यो, मोटरसाइकल खस्यो, ट्र्याक्टर खस्यो, जेसिबी पनि खसेको, जेसिबी खस्ने ठाउँ त्यो जेसिबी पनि खस्यो के होइन। त प्रायः फेरि त्यो मैला लिने ठाउँ अरे के, आइमाई लोग्ने भन्दा आइमाईको होइन।
ए
त्यहाँ मन्दिर बनाएको छ, सबै ऊ बनाएको छ होइन, केही न केही छल हुनसक्छ।
त्यहाँ उसको उतापट्टिको त्यो मन्दिर सानो बनाएको छ नि, त्यहाँनिर चाहिँ अलिकति मलाई पनि फिल भएको कुरा, हामी एउटा कार्यक्रममा जाँदै गर्दाखेरि पुरै रातिको समय होइन, पुरै पहिरो आए जस्तो भयो। त्यसपछि मैले गाडी रोक्नु न भने, त्यहीँ केही एकजना भाइ थियो, यहाँ गाडी रोक्ने होइन दाइ भने उसले कुदाएर ल्यायो कि।
हो त्यस्तै छ त्यहाँ। अलि
तपाईँ बिहान आउनु भयो होइन र?
बिहान आएको 5:30 4, 4:30 बजेको हो
फेरि त्यो पहिलोपटक ट्र्याकिङ पनि होइन
होइन। म त्यो बाइकमा त्यो म यो अफ रोडको बाइक हो एक्सआर होइन, म एकदम चलाउँथेँ होइन। उसको दिन पनि त्यस्तै थियो। अब ऊ कहिले मसँग म जान्छु न भन्ने हो मेरो परिवारले।
हुने यार दाइ,
एक्कासी बिहान म धनगढी जान्छु भनेको हो, म पनि जान्छु भने। छोरीहरू एउटाले बिहा गरेको थियो, एउटा पढ्दै थियो धनगढी, अनि म पनि जानु भन्ने उसले।
कहाँ कहाँ जान्छु? धनगढी। ए
अनि अब मेरो छोरी, जेठो छोरी पनि 1-1.5 वर्ष भयो, 2 वर्ष भयो बिहा गरेको। अनि छोरी कान्छी छोरी नर्सिङ पढ्दै थिए। अब म पनि जानु भनेपछि त मस्तै भइगया, यस्तै भाषा मस्तै भइगया, म पनि त्यही के भयो भने भेट्न जानु भन्यो। मैले हिँड्यो त भन्यो होइन, मजाले गयौँ, 12-14 दिन बस्यौँ। अनि आउने कुरामा त्यसको अब यो बिहानै यो कुरा सम्झेर कस्तो छ भने 5-6 दिन छोरीको घरमा बस्यौँ क्या हामी। अनि लास्ट दिन छोरी उठ्नुभन्दा अगाडि, यो एकदम रियालिटी कुरा, छोरी उठ्नुभन्दा अगाडि गाई हेरी छाई हेरी
भाउजूले
नास्ता पकाएर बल्ल छोरीलाई उठाएको छ क्या। त्योभन्दा अगाडि उसले गरेर गाई हेरेन, त्यति थियो होला नि त होइन। उसले बुझिसकेको थियो कि अन्तिमचोटि
आफ्नो हातको खानु
त्यो लेखेको थियो
त्यो परिवेश, त्यो कसैले कल्पना नगरेका घटनाहरू होइन, आफूले सम्हालिनुपर्छ। अब यो सम्झिराख्ने त
नै भनेको मतलब त्यहाँ। अनि मैले डडेलधुरामा हेर्नु, डडेलधुरामा खाना खायौँ, बाबुलाई दुध खुवायो, उसले आफ्नो दुध खुवाउँथ्यो, 2.5 वर्षको थियो।
त्यो परिस्थिति।
अनि उसले खाना खाएपछि अल्छी लाग्यो नि त, हट भोलो झौली भन्यो त्यसलाई, मैले भोलो झौली भने हो क्या मैले।
तपाईँले
त्यति बेला काङ्ग्रेसी आउँदै थियो क्या, काङ्ग्रेस चैतेली, अब हाम्रो घर लिप्नुपर्छ नि त काङ्ग्रेसी भने।
ए हो
अनि अब जाँदाखेरिमा उग्रतारा सबै हिँडेर घुमेर गयो भ्यौँ, आउँदाखेरि घुम्ने ठाउँ पनि भएन नि त। अनि उसले क्या भन्यो भने यति मध्य दिउँसो छ भन्यो, उज्यालोबाट पुगुली भन्यो, घाम देला छैन पुगुली, यही दिउँसोबाट एउटा क्या भन्यो, मन्दिर जान्छु मन्दिर गयो भन्यो, उसले जाउँ भन्यो।
त्यहाँ पनि।
त्यसपछि आयौँ, आएर त्यसपछि अब बाबुले बाटैदेखि अगाडि बस्नु खोजिरहेको छ मेरो बाबुले अगाडि के, मैले अब त्यो गाडी हाइवे हुन्छ हुने भयो, धुलो बढी उठ्ने भयो भने बिचमा राखेको थिएँ, पख तल भाँडे गएको थियो अगाडि राख्ला भने होइन।
ए।
यो अहिले यस्तो सम्झादाखेरि सबै प्लान भयो जस्तो लाग्यो मलाई। भाँडे रोकेर बाबुले नास्ता खायो अनि बाबुलाई अगाडि राख्यो, ऊ अझै दिइ गऱ्यो, बाबु अगाडि बस्छु भन्यो। अब उकालो बिस्तारो हुन्छ नि त, गएँ, बाबु बिचमा भएको बाबु पनि जाने, त्यो एउटा कुरा ऊ ट्याङ्कीमा बस्यो, उकालोमा कति चाहिँ स्पिड हुन्छ भन्नु न होइन। त्यस्तो त्यस्तो भयो।
15 बढी भयो भने 20 25।
त्यति पनि 20, अब यो मेरो बाइकमा चाहिँ 20 चाहिँ हुन्थ्यो त्यहाँबाट होइन। अब त्यहाँनिर एउटा हाम्रो राधिका बहिनी रताला उपाध्यक्ष थिइन्, उनले पनि अस्ति यो बसन्त भाइ जो बित्यो सुबेडाको, त्यहाँ पनि भन्दै थियो क्या, दाइ कहाँबाट आउनुभयो भोलि तपाईँ केही बोलेन भन्यो क्या उसले।
ए।
एउटा त्यो बालुवाखानीमा अलिअलि उनलाई मलाई याद चाहिँ छ है, फेरि उनले भेट्टे हुन्, तर म बोले कि बोले त्यो पनि मलाई थाहा छैन। त उसले अस्ति भन्यो दाइ कहाँबाट आयो भने, खँदै न बोल्ने भएछ, त्यति बोलेन भन्यो, बोलेन भनेपछि लगभग म लगभग टोलिसकेको थिएँ भनौँ न, मलाई त्यो उसले के के भइसकेको थियो
बोल्ने, रोक्ने, गाडी रोकेर। कतिपयले त त्यो लामो यात्रा ड्राइभ गरेको कारणले गर्दाखेरि थाकेर पनि गएको हुनसक्छ भन्ने आकलन त गरे होइन, त्यो प्रकारको। अब थाके भए पनि अब त्यो त्यहाँबाट आउँदाखेरि अब थुप्रैचोटि आउनु भएको छ त्यही बाटो।
त्यो थाकेँ। म तपाईँको म झन् अरू बाइक त यो त मैले अफ रोडकै लागि बझाङ आइरहेको छु भनेर बाइक होइन, म तपाईँको काठमाडौँबाट पोखरा नाइट चलाउने मान्छे हो होइन, तपाईँको म बुटोलसम्म बाइकमा हिँड्ने मान्छे हो होइन।
यस।
त्यति बेला भनौँ न, अब म एउटा कुरा केयरलेस हो भने नि, जस्तै म एक्लै भयो भने म केयरलेस गर्ला त, मैले कोही लागु पदार्थ खाएको यताउता भन्ने भए पनि थिएन नि त, बुढी छ बच्चा छ, अनि मैले बाइक चाहिँ रफ हान्नुला न होइन, त्यति थियो उसको, त्यति थियो, अब म त्यति हो।
बिचमा आफू बस्नु भएको छ, नाना जति हो मान्छेको होइन।
त्यसैले मैले भन्छु तपाईँ
छोरा चाहिँ माथि रोडमै फाल्नुभयो छोराले।
अब उसले भन्छ तपाईँलाई फालेको भन्छ उसले, मलाई थाहा छैन, हजुरले मलाई यसो समातेर फालेको भन्छ, मलाई थाहा छैन है। फेरि ऊ रुखमा थियो अरे,
तपाईँ त भाउजूसँगै तलै जानुभयो,
ऊ त त्यहीँनिर, ऊ त 20 मिटर तल त्यहीँनिर त हो त, प्याक्क हुने यो गयो। म त बाइक छोडेको थिएन, बाइक त 200 मिटर तल हो त बाइकसँग।
तलसम्म पुरै यो भएको थियो कसरी?
यहीँ अहिले दुख्छ नि आला घाउहरू, अनि मेरो यहाँ यो त भाँच्यो होइन, यहाँ रड हालेर निकाल्यो हो, अनि यो जोइन्ट फुस्क्यो, अनि यो थिच्छ कि हड्डीहरू, यो हड्डीहरू अहिले पनि सुत्दाखेरिमा यहाँनिर एकदम आलो घाउ जस्तो हुन्छ।
भाँचियो।
त्यो बुढाबुढीले भन्थ्यो अहिले त केही छैन, रगत सकेपछि बुढो भएपछि दुख्छ भन्थ्यो। यी त थिच्छ नि त तपाईँको त पुरा 200 मिटर त्यो बाइकसँग जानु भनेपछि त। तर यस्तै हो, अब के भन्ने होइन।
संयोग गीत पनि कस्तो निकाल्नु भयो मान्छेले रुवाउने।
यो अहिले म कस्तो हो, मलाई के कुरा गाह्रो हुन्छ भने अहिले गाउँघरतिर आइमाईहरू भेट्न जाँदाखेरि रुइदिन्छन् क्या। म एक दुई ठाउँमा यो चुनावको बेला पनि जाँदाखेरिमा त्यो होइन बा, यो त्यो होइन बा भन्छ, खुसी पनि लाग्छ, फेरि रुवाइदिन्छन्।
त्यो माया होइन,
उनीहरू मैले शब्द बिर्सिसकेँ थिएँ, यिनीहरूलाई याद छ। यो दुइटै गीत यसरी मन पराइदियो।
त्यो त साँच्चीकै मलाई पनि भयङ्कर गाह्रो भएको थियो त्यो सुत्नु
धेरै रुन्छन् अहिले मसँग आइमै बढी फलोवर्स छ के।
त्यो रियालिटी
अब मैले मेरो जस्तो तपाईँको अहिले अस्ति यो 14 जना कति बित्यो नि हाम्रा होइन, त्यो सब परिवारले यो गीत रुँदैन त।
हो।
मेरो पो बुढी बित्यो त, कसैको छोरा बित्यो, कसैको छोरी बित्यो होइन, श्रीमान बित्यो होइन, सबलाई पीडा त्यही त हो नि।
श्रीमान बित्या छ,
अनि तिनीहरू धेरैलाई थाहा छैन कि फेरि धेरैलाई थाहा छैन। फेरि म यसो हेऱ्यो भने म अब होइन कसैले चाहिँ अब त मेरो गीतमा टिकटक बनाइरहेको हुन्छ, मलाई चिन्दैन फेरि होइन। तर यो बुढाबुढीहरू चाहिँ रुन्छन्। मैले त्यो टहरा बनाउँदाखेरि पनि तल त्यो 1 नम्बर 26को 1 नम्बरतिर दुई तिन सुङ्गालातिर त्यो दुई तिनजना आमाहरू रोएको थिए, अब अङ्गाला मारेको थिएँ होइन।
सुङ्गाला परियार
मलाई खुसी पनि लाग्छ। गीत कण्ठ तिनीहरूलाई सबै गीत टुक्का टुक्का होइन।
सबै गीत टुक्का टुक्का।
त्यो गीत पनि त्यो भीम थापा भाइले
त्यो कसरी आयो तपाईँको दिमागमा यो गीतको?
होइन, मलाई यस्तो भयो क्या, यो गएँ होइन, तर यसलाई मैले सधैँ जिउनु पार्छु भनेर मैले मेरो मनको कुराहरू त्यो भीम थापा नायक भन्ने त्यो छान्नाको भाइ हो, इन्डिया बस्छ होइन, उसँग बसेर मैले शब्दहरू मैले उसलाई दिएँ हो क्या, मलाई यस्तो यस्तो भनेर मैले उसलाई लेखेर पठाएँ, शब्द चाहिँ उसले गरेको हो क्या, पुरा चाहिँ मेरो होइन। फेरि मैले घटनाक्रम भने होइन, अनि मलाई यस्तो फिल भएको छ भने सुरुमा चाहिँ एकहोरो मेरो मात्र छ फर्स्ट एल्बम होइन, मैले आफ्नो वेदना पोख्या हो नि त्यो त।
घटनाक्रम सुनाउनु हो।
अनि दोस्रो पार्टमा चाहिँ दोहोरो भयो क्या, ऊ माथि छ होइन, म तल छु। आफ्टर म्यारिड मैले अर्को परिवार ल्याइसकेपछि मैले बिहा गरेँ है भनेर गरिसकेपछि ऊ खुसी भएको मैले देखिरहेको छु, छोराछोरीसँग रमाउनु भएको छ, तपाईँ एकदम खुसी छु, म धेरै टाढा छैन, औँसी पूर्णिमा चाहिँ म तपाईँलाई आउँछु तपाईँलाई भेट्न भन्छ। यस्तो कुराहरू लिएर दोस्रो भाग चाहिँ ऊ छ होइन। अब यो तेस्रो
कस्तो के त्यो माथि पुरै उ गरेर होइन नदेखेको त्यो पीडा घरभित्र छिर्दाखेरि हरेक ठाउँमा त त्यो हुन्छ नि त, सँगै हुन्छ।
साथ दिएको उसँगै मैले ब्याकग्राउन्ड मैले कन्सियस मेरै हो, म तँलाई किन ढाँट्नु, म 2-3 महिनामा एकचोटि आएर 8-10 दिन घरमा एक्लै बस्छु, म एक्लै बस्छु। अब कहिले कहिले अलिक असहज भयो भने कोही छेउछाउको भाइहरूलाई बोलाउँछु म होइन। म ऊ बस्ने कोठामा नि म सुत्दैन, म माथि पाडामा सुत्छु। अनि त्यो त्यहाँ बस्दाखेरिमा चाहिँ पहिला मलाई बाहिर आउँदा डर लाग्थ्यो क्या, पहिला बाहिर टोयलेट जानु डर लाग्थ्यो। अहिले एक्लै 12-1 बजे बाहिर पनि आउँछु म, अनि बत्ती सत्ती बालेको हुन्छु, बाहिर यसो हेर्छु। अनि कहिले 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 ख्यासखुस हुन्छ त, कहिले कहिले अब कहिले के मुसा होला होइन, कहिले के बिल्लो होला होइन, के भयो भने आउने भए भित्ता नि त, म एक्लै छु या आ भनेर म रमाइलो रूपले लिन्छु क्या हुन्छु।
देख्न पाए हुन्थ्यो।
अब त्यस्तै हो, अब के भन्ने।
भाउजूसँगको सबैभन्दा बिर्सन नसक्ने पल चाहिँ कहाँनिरको हजुर सँगै हुँदाखेरि?
जब तपाईँको कति भन्नु 16-17 वर्षमा जब मेरो बाबु भयो नि, यो कान्छो बाबु, उसले मागेको थियो, त्यो हुँदा चाहिँ त्यसले यति भन्थ्यो कि अब तमी जहाँ जान छ जाऊ, यो बच्चा मेरो बच्चै थियो, बच्चा भइगयो भनेको मतलब उसले मलाई जति रमाउनुहोस् रमाउनुहोस्, खुसी हुनुहोस्, जहाँ जानुहोस् भन्थ्यो क्या।
कहाँ छ छोरा? खुसी
भनेको मतलब तपाईँलाई म रोक्दिनँ भन्नु खोजेको थिएँ कि उसले, तपाईँ जहाँ जानुहुन्छ जानुहोस्, तर तपाईँको चिन्ह मसँग छ। उसलाई त म घुम्ने मान्छे, अब जे जहाँ होला त्यो जाने मान्छे, उसलाई थाहा थियो नि त होइन।
सबै थाहा छ, साथीहरू आइराख्ने होइन।
त्यसैले अब हराइराख्ने त्यो भन्थ्यो। अनि
तपाईँको त अहिले पनि साथीहरू साँच्चीकै रियालिटी भन्दाखेरि जहाँसुकै गए पनि मन्त्री एकचोटि तपाईँसँग त्यति धेरै घनिष्ठता नजिक थिएन।
मेरो
म चाहिँ नेपालगञ्ज गएको थिएँ कि त्यहाँ नजिकैको नेपालगञ्ज मेडिकल कलेजको नजिकै ठुलो होटलमा चाहिँ तपाईँ बस्नु भएको रहेछ। ए केटाहरू आएका छन् बाहिर गएका, मलाई के लाग्यो भने रियल्ली के मलाई के लाग्यो भने यहाँ कोही मन्त्री आया हुन सक्छन् त्यो लेभलको होइन। अनि को छ एकजनालाई भने को छन् भित्र भने अब त्यति ऊ थिएन होइन, नाम चाहिँ सुनेको होइन। म छोरी चाहिँ खुट्टो भाँचिएर चाहिँ गएको थिएँ कि त्यहाँ विष्णु ऐडी दाइ हुन् भन्छ कि त्यो सम्मान
यस्तो छ नै त्यो त अहिले पनि तपाईँको मैले भने नि, अरूभन्दा दुई चारजना शुभचिन्तकहरू र मर्दाखेरिमा अरूभन्दा चाहिँ जन्ती चाहिँ बढी नि मलामी चाहिँ मेरो लागि आउँछ, त त्यति चाहिँ कमाएको छु मैले।
मलाई कमाउने नै के हो र होइन, त्यही त हो नि कमाउ
अर्को कुरो त्यो मेरो परिवारको कुरा गर्दाखेरिमा 12-1 बजीतिर आउँथ्यो नि त केटाहरू कहिले कहिले।
हो
अनि चुनावको बेला नि मेरो परिवारले 2 बजे 3 बजीतिर खाना खुवाएको छ क्या। अनि कहिले कहिले भन्थ्यो कि त्यसले, कहिले तमी मन्त्री त होला है त, एउटा भोइस भन्थ्यो कि त्यसले, नेता होला है भने अब उसले।
भाउजूले,
अब अर्जुन दाईहरू त्यति बेला आउँथ्यो नि त, तैँ पनि कहिले नेता होला होइन भने क्या।
किनभने उहाँहरूसँगै हिँड्ने होइन।
अब लेखा भए भइजाउला यार भन्ने भयो नि त मैले। तर म पोलिटिक्समा यो हुला त्यो हुला टार्गेट गरेर आएको, टार्गेट गरेको भए त म गर्थेँ नि त होइन, धेरै हुन्थ्यो होइन।
अहिलेसम्म एक स्टेप होइन ठाउँमा पुगिसक्नु।
टार्गेटै नराख्ने क्या। अनि मलाई लाटो पनि भन्छन् होइन, यत्रो तपाईँको यस्तो सर्कल छ यार राखिदिउँ, लेखा भने आउला छोड्थ्यो भने। अब अहिले तपाईँले किन पहल गर्नु भएन, अहिले लड्नु पर्थ्यो नि भने। अरे मलाई लड्नु मन लागेन त मलाई भनौँ न होइन, नामै दिन मन लागेन। साथीहरूले काठमाडौँ बसेर 10-10 हजार रुपियाँतिर नाम पठायो होइन, मलाई 10,000 रुपियाँ तिर्ने पनि थिएँ, नाम पठाउनु पर्दैन यार खालि होइन। जुन दिन लेख्छ आउँछ त भागेर होइन, आउला त, नहुने पनि नाम मान सम्मान छँदैछ अरू के छ र भने होइन।
नाम नलेख्ने
अब त्यो मान्छेहरूले कस्तो भने अब नेता भएपछि पैसा कमाउँछन्, घर बनाउँछन् भन्छ क्या। मलाई के चाहन्छ अब छैन नि, अब छोराछोरी हुर्किसक्यो मेरो, यो त्यो फुच्चेलाई पनि अब दिदीहरूले दाईहरूले गरिरहेको हुन्छ, म हिँडिरहेको हुन्छु, घुमिरहेको हुन्छु, अब के गर्नु सर मैले भने क्या।
छैन नि त। सके समाजमा के राम्रो उदाहरण भएर बाँच्ने त हो नि। कहीँ घुम्नु त आइहाल्यो भने आयो
भाउजूको चाहिँ सबैभन्दा राम्रो पक्ष के थियो?
खाना उसले, हामी दुईजना घरमा भयो भने नि उसले 5-6 जनालाई पकाउँथ्यो क्या एभ्री डे, सबैभन्दा।
बिचमा चाहिँ विवाह पनि गर्नुभयो होइन, अर्को विवाह, त्यो कसरी हुन पुग्यो?
होइन, अब त्यो कलेजमा पढ्दाखेरिमा अब भयो भने अर्कै संसार थियो, काठमाडौँमा हाइफाई नै थियो होइन, राम्रो थियो। त्यस्तै अब त्यो गर्दा गर्दा एउटा रिलेसन होइन होइन होइन, त्यो रिलेसनमा बसेर त्यस्तो भएको।
माघी विवाह हो कि लभ म्यारिज हो?
अब पछि त्यही कुरो नमिलेर ऊ अमेरिकामा सेटल हुँ भन्यो, मैले चाहेन,
ए
यहाँ यो संसारै बिर्सेर अमेरिका जाउँ भन्यो नि त उसले,
ए सालनाल गाडेको ठाउँ होइन?
मैले चाहेन त्यो। होइन, मलाई मेरो दुईवटा छोरी पनि थियो नि त होइन, उसलाई सबै थाहा थियो।
यस।
अब एउटा बाबु त्यो तिमी म अर्को दुनियाँमा जाउँ भन्थ्यो, मैले नेपाल छोड्न सक्दैन भने। अब त्यो कुरा नमिलेर हामी एकदम सब एकदम अन्डरस्ट्यान्डिङमा ठिक छ
बिचमा सम्बन्धहरू अहिले फोन सम्पर्कहरू त्यति बेलै सकिया?
नै। बाबु यस्तो बाबुको बारे कुरा हुन्थ्यो, अब त बाबु बुझ्ने भयो सबै होइन, त्यति बेला हुन्थ्यो। अब उसले पनि बिहा गरिसक्यो भनेर सुनेको छु मैले, ठिक छ, केही छैन त्यस्तो, आफ्नो स्वतन्त्रता हो त्यो, केही छैन।
ए
अब त्यस्तै होला।
अनि भाउजूको त्यो घटना घटिसकेपछि चाहिँ
आएको थियो उसले, बसौँ सँगै बसौँ भने हो,
ए सम्पर्क गरौँ।
सँगै बसौँ भने हो, बाबुलाई ल्याऊ, उसलाई पनि अमेरिका यो बाबुलाई लिएर आऊ भने उसले, मैले चाहेन, अब चाहेन मैले।
यो चाहिँ अहिले पछिल्लो भाउजू हुनुहुन्छ नि अहिले, उहाँसँग सम्बन्ध कसरी हुन पुग्यो?
अब यो कटिङ गरिदिनु त
हुन त कतिपय तपाईँको त्यो भिडियोमा चाहिँ यस्तो देखाइदिनु भएको छ होइन,
यस्तो हो। अब यो त तपाईँको मेरो त यो 3-4 पार्ट जाला जस्तो लाग्यो यो यसो कुरा गर्दै जाँदा होइन।
संक्षेपमा
यस्तो हो, मेरो आमा बितेको ठ्याक्कै 1 वर्ष भएको थियो क्या, 1 वर्ष भयो भनौँ होइन।
होइन त्यति बेला
मेरो उताबाट दिदीहरू आएको थियो माउलीबाट, मेरो उता माउली खोरी बुढखोरी त्यहाँ माउली दिदी एकदम मामाकै दिदी, मामा दिदी आएको थिएँ। अब 1 वर्ष भइगयो ल होइन, केही खोज्न त यत्तिकै कहाँ अहिले कहाँ बाबु सानो छ भन्नु लाग्यो दिदीले। अरे दिदी मुइले खोज्या, मुइले मुहङ्ग हुनेले बच्चा थोरै हेर्छ, यसको लागि त गाउँकै एकदम सिम्पल चाहियो, त्यस्तो मसँग छैन। अब म बझाङमा त यो एरियामा त म त त्यो एकदम अननोनै छु नि त भनौँ न, म त्यस्तो छैन नि त।
यस
अब मसँग रिलेसनमा कोही थियो होला, काठमाडौँ पढ्ने कोही अस्ट्रेलिया बस्ने थियो मसँग, नभएको होइन, रिलेसन थियो। अब त्यस्तो खाँचै त्यस्तै खोज्छ है त अनि मेरो लागि होइन, बच्चाको लागि, मलाई त चाहिएन होइन, बच्चाको लागि
किनभने तपाईँ 24 घन्टा हिँडिराख्ने मान्छे, घुमिराख्ने मान्छे
भने। त्यसो भए एक छ
होइन, सहारा पनि चाहियो, खाना पकाइदिने मान्छे त चाहियो नि त।
नै मलाई त त्यो त चाहियो, तर अब मेरो भनेको कस्तो भने अब बच्चा
तर तपाईँभन्दा पनि बिहा गरेर तपाईँसँग साथ गर्ने साथीहरू खुब खुसी भयो कि।
अनि छ म कुराहरू लाग्यो भने दिदीले अरे हे त भने पछि नम्बर दियो मलाई होइन।
ए
अनि मैले कस्तो छ दिदी फोटो भनेको, फेसबुक पठाउनु भने फेसबुकै नचलाउने रहेछ होइन, कतिसम्म सिम्पल टिकटिके मोबाइल रहेछ। 3 दिन फोन गरेँ, म हतार गर्थेन। एक दिन म ठ्याक्क बाहिर गएको थिएँ, अनि फेरि केही बिर्सेर आउँदा मेरो छोरी रुइरहेको थियो, कान्छी छोरी नर्सरी पास गरिसकेको थियो, बच्चा समातेर फोनमा रुँदै थिएँ। किन रोएको अरे, किन रोएको भन्दाखेरिमा चाहिँ उसको साथीहरू चाहिँ लोकसेवाको तयारीमा काठमाडौँ गए होइन। उसले त मलाई छोड्ने कुरो भएन, एउटा एक बच्चालाई छोड्ने भएन, एक मलाई पनि अब कोही थिएन नि त। अब एक वर्षसम्म त जेठो छोरी आएको थियो, बाबु आएको थिए, अब बिहा गरेको छोरीलाई उसको घर पठाउनु पर्यो, छोरालाई काठमाडौँ पठाउनु पर्यो, अनि रही छोरीमा कान्छी छोरीमा त यसरी स्टाफ नर्स पास गरिसक्यो।
यति वर्ष पऱ्यो छोरी
अब लोकसेवाको लागि उसका साथीहरू गए, अनि मेरो किस्मतमा छैन होला लोकसेवा तयारी गर्ने, मेरो बाबा बनालाई नै हेर्नुपर्छ, मैले त दुइटैलाई बाबालाई नै हेर्नुपर्छ बाबुलाई नै हेर्नुपर्छ भनेर रुनु लागेँ।
भाइलाई पनि
अनि त्यसपछि त्यो फोन, त्यसपछि त्यो कुरा अगाडि बढ्यो।
3 दिन फोन गर्यो, चौथा दिन म गाडी लिएर धनगढीबाट छोरीहरूलाई थाहा नदिएर आयो। म आएँ, घर आएँ, गएँ, त्यस्तै अति अलि बेहोस तालमै भनौँ न, अब अलिकति उ थियो, अनि लिएर आएँ। अनि दोस्रो दिन 2-3 दिन बस्यो, तेस्रो दिन धनगढी गयो। बाबुले त्यसपछि छोरीले थाहा पाइसकेको थियो, छोरी सबै कुरा भनिसकेको थियो बाबुलाई। अनि जाने बित्तिकै मम्मी भनेर समात्यो, त्यसमा एकदम खुसी लाग्यो मलाई, उसले बुझिसकेको थियो। अनि अहिले मलाई केही फोन गर्दैन बाबुले, न त एक वर्षमा दिदीहरूसँग पनि होइन, दिदीहरूसँग सुत्नु मान्थेन, बाबासँग मात्र भन्ने, टोइलेट जाने मसँग जाने, बाहिर गएर मसँग जाने, खालि यसमै सुत्ने, दिदीसँग नाइ मेरो छोरीहरूसँग मान्थेन। अब अहिले त्यस्तै मम्मीसँग भयो, मलाई आनन्द छ अहिले। फोन पनि गर्दैन, त्यति मतलबै गर्दैन अहिले, ठिक छ होइन, उनीहरू खुसी छन्, म आफ्नो काम गर्छु त्यहाँ।
यस्ता पीडा एउटै विष्णु ऐडीलाई मात्र परेन, संसारलाई पर्यो होइन। कसैले चाँडो बिर्सिन्छन्, कसैले बिर्सन सक्दैनन्। एक दिन चाहिँ सबैले मरेर जानुपर्छ, त्यो निश्चित हो कि तितो सत्य हो। तर यस्ता पीडा परेका व्यक्तिहरूलाई विष्णु ऐडीले सुझाव दिँदाखेरि सम्हालिन भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ?
यस्तो हो तपाईँको मृत्यु चाहिँ स्वीकार्नै पर्छ क्या होइन।
स्वीकार हुन्छ।
मैले के भन्छु भने म प्रत्येक दिन सुत्दाखेरि एउटा प्रे गर्छु क्या, मलाई दिनभरि जे जेबाट बचाउनु भयो, मलाई दिनभरि मलाई केही भएन नि त, धन्यवाद भगवान् भन्छु म बेलुका। अनि बिहान उठ्दाखेरि पनि मैले कस्तो भने आजको दिन चाहिँ मेरो शुभ गरिदिनुहोस् भगवान्, मैले नराम्रो देख्नु नपरोस्, नराम्रो सोच्नु नपरोस्, नराम्रो बोल्नु नपरोस्, मलाई बचाइदियो भने म बिहान घरबाट निस्किन्छु। अनि बेलुका सुत्दाखेरिमा जस दिनभरि मलाई भगवान्ले बचायो भन्छ क्या। प्रत्येकचोटि चाहिँ म यो भोलि कसैले देखाएको छैन क्या होइन, कसले देखाएको छ र? अनि आजको दिन बाँचौँ भनेपछि त कसैसँग झगडा गर्नु भएन, कसैसँग रिसाउनु भएन, कसैको डाहा गर्नु भएन, केही कुरा लोभ गर्नु भएन नि त, किनभने भोलि कसले देखाएको छ र? मान्छे हिँड्दा हिँड्दै बोल्दा बोल्दै हिँड्दा हिँड्दै मान्छे सकिया छन् होइन। त्यसैले चाहिँ मेरो भनाइ कस्तो भने जस्तो परिस्थिति आए पनि बाँच्नेले बाँच्नै पर्छ होइन, त्यति त्यो विकल्प छ।
यस
जस्तै अब म केही भयो भने त मेरो परिवार त बाँच्नु परेन भने, सती जानु भएन नि त, त त्यो हिम्मत त राख्नुपर्छ क्या होइन।
पऱ्यो,
त्यसैले प्रत्येक दिनलाई चाहिँ माया गरेर बाँच्नुहोस् भने मैले मिठो बोलिदिने परिवारमा होइन, भोलि कसले देखाएको छ? शत्रु भयो भने हाँसिदिने त के गर्ने, अरे यार त आज हाँस्यो यार भन्छ भन्ला नि त होइन। त्यो र कहिले कहिले मेरो चाहिँ अब अलिकति टेन्सन भयो भने चाहिँ म अलि मेरो कमजोर रिसाउँदा रिसाउँछु म होइन, तर विदिन 2 मिनटमा मैले गल्ती गरेको छु मलाई थाहा हुन्छ क्या। अनि त्यसै मेरो एकदम झट्ट हुन्छ त्यो त एउटा कस्तो हुन्छ भने अब अलिकति म डिप्रेसनबाट त म 4-5 महिना त मलाई रिकभर हुनु गाह्रो भयो नि त, निन्द्रा लाग्थेन त्यस्तो भनेको होइन।
नगर्नु पर्थ्यो। मानवीय गुण पनि हुन्छ डक्टरले नै अब 3-4 महिना
म तपाईँको बिहान लगभग 6-7 किलोमिटर दौडिन्थेँ होइन, 6-7 किलोमिटर एभ्री डे स्विमिङ गर्थेँ होइन, बेलुका जिम गर्थेँ क्या, ज्यान थकेपछि सुतिहाल्ला भनेर। अब माइन्ड त नथाक्दो रहेछ नि त, राति यत्तिकै यति आँखा यत्तिकै बिहान 5, 6, 7 बजेको थाहा हुन्थ्यो क्या। मेरो छोरीहरूलाई त मैले आँखा चिम्लिनु पर्थ्यो नि त, सुते भन्नु पर्थ्यो। अनि म सुतेपछि मात्रै उनीहरू अर्को बेडमा जान्थ्यो। म सुत्दाखेरिमा छोरीहरूले मलाई यस्तो यस्तो गरेर सुताउँथ्यो क्या बाबा। अनि अब कुरा गरिरहेको उनीहरू नछोड्ने, अनि आँखा निदाउनु पर्थ्यो मैले, ए बाबा सुत्यो भने जान्थेँ, ए बाबा ड्याडी सुत्नुभयो भन्थ्यो कान्छी छोरीले, म सुनिरहेको हुन्थेँ। अब मैले गर्दा उसको किन डिस्टर्ब गर्ने होइन। त्यसैले मेरो छोरी छोरा भाइ एकदम बुझ्ने छन्, एकदम बुझ्ने छन्, मलाई त्यसमै गर्व लाग्छ क्या
समाज पीडा नजिकबाट
एकदम एकदम। मेरो भाइको 7 वर्षसम्म कसरी बस्छ, मेरो भाइले कति मानसिकता भयो होला हेर्नु त, दाइको भाउजू बित्यो, छोरी बिती होइन, कस्तो थियो होला त।
दाईको अवस्था त्यो छ, आफ्नो
लड्यौँ त, लड्यौँ, सहनुपर्छ, सत्य हुनुपर्छ, एकदम ढिलो चाँडो हुन्छ।
सत्यको विजय
म त्यही भन्छु क्या, मलाई चिन्ने जति पनि म त्यही भन्छु क्या, कसैबाट अपहेलित भएको छ भने कुर्नुहोस् के, टाइम आउँछ, जवाब दिन्छ क्या, दिन्छ, ढिलो चाँडो।
समयले दिन्छ।
अब अहिले त कलियुग हो नि त होइन, टाइम लाग्छ क्या। उति बेला त देउता लाग्यो भने त चुटको चुटमै देखिन्थ्यो नि त होइन। अब अहिले चाहिँ अब बिस्तारै फेरि यो आउँछ, त्यो पुराना दिनहरू आउँछन्, सत्य कहिले लुक्दैन, ढिलो चाँडो।
हस्, यो तिता मिठा कुराहरू सेयर गरिदिनु भएकोमा यहाँलाई प्रति आभार छु।
धन्यवाद भाइ। अब धेरै पछि यसरी बोल्न पाइयो मनको कुराहरू होइन। अब यसमा पोलिटिकल भयो, घरायसी भयो, अलिक इमोसनल भयो होइन। अब यो कसरी हुन्छ सुन्ने साथीहरूले चाहिँ यसलाई पोजिटिभ रूपले सुनिदिनु होला भन्ने कुरा चाहिँ अन्त्यमा भन्न चाहन्छु म।
पारिवारिक कुराहरू सबै आउँछ। हस्, धेरै धेरै धन्यवाद फेरि पनि।
हस्, thank you, thank you.
हस्, आजको सवाल जवाफबाट म पनि बिदा हुन्छु। नमस्कार।